आज 14,014 जनाको पीसीआर परीक्षण गरिएकामा ५,७४७ जनामा कोभिड संक्रमण पुष्टि भयो। सरकारको यो तथ्याङ्क अनुसार परीक्षण गरिएका मध्ये 41% संक्रमण देखिन्छ। सोही अवधिमा एन्टिजेन परीक्षणका क्रममा ९८७ जनामा कोरोना संक्रमण देखिएको छ। यस अवधिमा ३ जना संक्रमितको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमित 30,877 पुगेका छन् भने देशभर 139 जनाको आईसीयु र 26 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसरी समुदायमा त कोभिड अत्यासलाग्दो गरी फैलिएको छ नै, स्वास्थ्यकर्मी पनि धमाधम संक्रमित हुँदा अस्पतालको सेवा समेत प्रभावित हुँदै गएको छ। यसरी स्वास्थ्यकर्मीहरू नै संक्रमित हुन थालेपछि कोभिड झन भयावह रूपमा फैलिने त होइन भन्ने चिन्ता थपिएको छ। स्वास्थ्यकर्मीमा देखिएको संक्रमणको ग्राफले सरकारको व्यवस्थापकीय तयारीलाई कमजोर मात्र होइन, लापरवाहीपूर्ण हुँदै गएको देखाउँछ।
स्वास्थ्य मन्त्रालयका अनुसार सरकारसँग अझै 1 करोड बढी डोज खोप मौजदात छ। पर्याप्त भण्डारण भएकाले लक्षित सबैलाई खोप पुर्याउने सरकारले अभियान चलायो र एक अतिरिक्त मात्रा अर्थात् बुस्टर डोज लगाउने घोषणा पनि गर्यो। सरकारले सुरुमा अग्रपंक्तिमा रहेर सेवा दिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाइमा संलग्नहरू आदिलाई खोप दिने भनेको थियो। तर भनाइअनुसार काम गराइमा नदेखिएपछि अहिले अस्पताल र स्वास्थ्यकर्मी नै संक्रमणको भुङ्ग्रोमा पर्ने देखिएको छ। समयमै बुस्टर डोज खोप सुरु नगर्दा स्वास्थ्यकर्मीहरू आफै बिरामी भएर बस्नु परेको छ। यसले स्वास्थ्य सेवालाई नै प्रभावित पार्ने खतरा औँल्याइएको छ। सोमबारसम्म कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल अर्थात् वीरमा संक्रमित हुने स्वास्थ्यकर्मीको संख्या 102 पुगेको छ। यीमध्ये बिरामीको उपचारमा प्रत्यक्ष खट्ने नर्स नै 42 जना र चिकित्सक 25 जना छन्। त्यस्तै स्वास्थ्य सेवामा खटिएका अन्य 35 जनामा संक्रमण देखिएको छ। यसबाट उपचार सेवा नै प्रभावित भएको छ।
102 जना कर्मचारी चाहिँ आजको दिनमा इन्फेक्टेड भएर घर बस्नु पर्दाखेरि हाम्रो सेवामा समस्या सुरु भइसकेको छ। हामीले अब नर्मल गतिमा सेवा दिन अलिकति समस्या छ।
स्वास्थ्य मन्त्रालयका अनुसार गत पुस 17 गतेसम्म संक्रमित स्वास्थ्यकर्मीको संख्या 1 थियो। पुस 18 गतेबाट बढोत्तरी हुँदै पुस 19 गते 4 जनामा देखा पर्यो। त्यस यता यो तथ्याङ्क बढेको बढै छ। मन्त्रालयका अनुसार पुस 26 गतेदेखि स्वास्थ्यकर्मीमा आक्रामक ढङ्गले संक्रमण देखा पर्न थालेको छ। पुस 26 गते 24 स्वास्थ्यकर्मी संक्रमित भएकामा अहिले देशभर 300 नागेको छ।
पछिल्लो समयको यो नयाँ भेरिएन्टको संक्रमण एकदमै संक्रामक छ। धेरै स्वास्थ्यकर्मीहरू पनि संक्रमित हुनुभएको छ। स्वास्थ्यकर्मीहरू संक्रमित हुने कसरी भने स्वास्थ्यकर्मीहरूलाई मास्क लगाउने कुरा पनि थाहा छ, जोखिमबाट बस्ने कुरा पनि थाहा छ, हातको सरसफाइको कुरा पनि थाहा छ। उहाँहरूले पढ्दै सिप पनि गर्दै व्यवहार गर्दै आउनुभएको हो। तर उहाँहरू किन संक्रमित हुनुहुन्छ भने तपाईँ हामीले मास्क नलगाउनाले, भिडमा जानाले हामी समुदायका व्यक्तिहरू संक्रमित हुँदै जाँदा स्वास्थ्यकर्मीहरू त्यही समुदायकै एउटा सदस्य हो। अर्को उहाँहरू स्वास्थ्य संस्थामा जानुहुन्छ, तपाईँ हामी धेरै संक्रमित भयौँ भने हामीलाई गाह्रो होला अथवा केही होला, हामी देखाउन जान्छौँ, जचाउन जान्छौँ, उपचारका लागि जान्छौँ, त्यही स्वास्थ्यकर्मीलाई भेट्छौँ, उहाँहरूलाई हामीले संक्रमण छोडेर आउने अवस्था हुन्छ।
स्वास्थ्यकर्मीहरूमा अत्यास लाग्दो गरी संक्रमण फैलिए पनि निको हुने समय छुटिएकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको मन्त्रालयका अधिकारी बताउँछन्। अघिल्ला लहरमा जस्तो ओमिक्रोन निष्क्रिय हुन 14 दिन नलाग्ने र अहिलेसम्मको प्रकृति हेर्दा 5 दिनमै निको हुने भएकाले दोस्रो लहरमा जस्तो समस्या नहुने चिकित्सक बताउँछन्। स्वास्थ्यकर्मीलाई बुस्टर डोज दिएर तयारी हालतमा राख्नुपर्ने सरकारले गलफत्तीमै समय बितायो। सरकारका अतिरिक्त नागरिकको लापरवाही र समुदाय स्तरमा फैलिएको कोरोनाको चाप अस्पतालमा पर्न गएको र त्यसैको उत्पादनका रूपमा स्वास्थ्यकर्मी संक्रमित हुन पुगेको देखिन्छ।
अस्पतालमा स्वास्थ्यकर्मीहरू संक्रमित हुँदै जाँदा सेवा प्रवाहलाई नियमित गर्नका लागि स्वास्थ्य मन्त्रालयले वैकल्पिक उपायहरू के के गर्न सकिन्छ भनेर अस्पतालहरूसँग समन्वय गरेर आवश्यक व्यवस्थापन गर्ने गरी सहजीकरण गरिरहेका छौँ। थप स्वास्थ्यकर्मीहरू ल्याउने हो कि भएका स्वास्थ्यकर्मीहरूलाई सिफ्ट गरेर काम गराउने हो कि सिफ्ट गरेर काम गराउने, उहाँहरूलाई घर नजाने व्यवस्था गर्ने, त्यही व्यवस्था सुरक्षित तरिकाले काम गर्ने उपायहरू र अरू कुनै ठाउँहरूमा अलिक ठुला सहरहरूमा सङ्क्रमण बढी देखिन्छ भने अरू ठाउँमा भएका स्वास्थ्यकर्मीहरूलाई त्यहाँ ल्याएर व्यवस्थापन गर्ने हो कि कसरी गर्न सकिन्छ त्यो हामी छलफलमा छौँ।
समुदायमा समेत महामारी अत्यास लाग्दो गरी बढेको छ र यो छिट्टै नियन्त्रण बाहिर पुग्ने स्थिति देखा परेको छ। थप लापरवाही गरे परिस्थिति काबु बाहिर जाने चिन्ता चिकित्सकहरूले दर्शाएका छन्।
समुदाय कोरोना संक्रमणको मुहान बनिरहँदा अस्पतालमा स्वास्थ्यकर्मीहरू पनि धमाधम संक्रमित हुन थालेका छन्। वीर हस्पिटलमा आजसम्म 102 जना स्वास्थ्यकर्मीहरू संक्रमित भइसकेका छन्। यसले कोरोना संक्रमणको उपचार झन जटिल त बनाउँदैन, कोरोना संक्रमणले हाम्रो स्वास्थ्य प्रणालीलाई दखल त दिँदैन भन्ने प्रश्न उब्जाएको छ। क्यामेरामा सञ्जय घिमिरे र योगेश लामाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
भएको खोप पनि लगाउन नसकेर भण्डारमा थन्क्याएकामा आलोचित सरकारले बल्ल तल्ल अग्रपंक्तिको जनशक्ति र रोग प्रतिरोधी क्षमता कम भएकालाई बुस्टर डोज लगाउने त भन्यो, तर खोप वितरणमा चरम लापरवाहीले जहाँ तहीँ अस्तव्यस्तता देखिएको छ। प्रारम्भिक खोप वितरण नै निकै धीमा गतिमा गरेको सरकारले अहिले बिना तयारी बुस्टर डोज दिने भनेर अस्पतालहरूमा थप भिड बढाएको छ। गर्नुपर्ने तयारी र व्यवस्थापकीय पक्षमा ध्यानै नदिई राजनीतिक खपतका लागि अतिरिक्त खोप दिने सरकारको घोषणाले संक्रमण थप बढाउने जोखिम देखिएको छ।
राजधानी उपत्यकाका सरकारी तथा अर्धसरकारी स्वामित्वका 17 अस्पताललाई केन्द्र तोकेर स्वास्थ्य मन्त्रालयले कोरोना खोपको बुस्टर डोज दिन थालेको छ। तर कोरोना संक्रमणबाट नागरिकलाई जोगाउन भनेर दिइने खोप लगाउने क्रममा स्वास्थ्य मापदण्डको न्यूनतम ख्याल समेत गरिएको छैन। सोमबार बुस्टर खोप लगाएका राजधानीका अस्पतालका यी दृश्य हेरौँ। अरू त अरू सुरक्षा फौजहरूले चलाएका अस्पताल पनि अन्य सरकारीको भन्दा फरक देखिएनन्। यो प्रहरी अस्पतालको दृश्य हो। यहाँ एक अर्कासँगको सामाजिक दूरी ख्याल नहुँदा प्रतिरोध क्षमता बढाउने खोपका नाममा कोरोना सार्ने जोखिममा पर्ने सम्भावना बढी देखिन्छ। बरु वडाहरूमै खोप दिने व्यवस्था गरेको भए सहज हुन्थ्यो कि भन्ने धेरैलाई लागेको छ।
सबै ठाउँमा पुऱ्याएन नि त, एकै ठाउँमा मात्र केन्द्रित भएर खोपहरू आयो, अनि त्यही भएर पनि हामीहरू यसरी आउनु पऱ्यो कि बिहानैबाट। अब ठाउँ ठाउँमा आफू बसेकै ठाउँमा पुऱ्याएको भए त यसरी आउनु पर्थेन होला नि त।
लाइनबाटै कोरोना सल्किने
त्यो त एकदमै सम्भावना त छ, के गर्नु त, जबरजस्ती बाध्यता भनौँ न।
बढ्दो रूपमा झन् कोरोना बढ्ने चाहिँ देखेको छु मैले चाहिँ यो लाइनले गर्दाखेरि चाहिँ होइन, र तपाईँको लाइन चाहिँ अलिक व्यवस्थित भएको छैन।
यसले अत्यास लाग्दो गरी फैलिएको कोरोना संक्रमणमा आगोमा घिउ थपेसरह हुने त होइन भन्ने त्रास झनै बढाएको छ। खोपका लागि आउनेहरूको लाइनमा भएको ठेलमठेल नियन्त्रण गर्न अस्पताल व्यवस्थापनलाई पनि हम्मे हम्मे परेको छ।
खोप व्यवस्थापन हामीले गर्ने होइन, खोप शाखाले नै गर्छ। अब पीसीआर त जाँच गर्ने अब त्यहाँ छ होइन, अलिअलि भिडभाड त अब आम नागरिकले बुझ्नु पऱ्यो कि भिडभाड हुनु भएन भनेर। सबै कुरा सम्बन्धित निकायको मात्र कुरा छैन, आम नागरिकको जिम्मेवारीको कुरा पनि छ। आम नागरिकले पनि बुझिदिनु पर्यो कि आजको दिनमा कोभिड सङ्क्रमण उच्च बिन्दुमा छ, भिडभाड गर्नु भएन, मास्क लगाउनु पर्यो होइन, सामाजिक दूरी कायम गर्नु पर्यो भन्ने आम नागरिकले पनि बुझिदिन अनुरोध गर्छु।
यसअघि वडा वडामा स्थानीय सरकार मार्फत खोप वितरण गर्दा केही सहज भएको थियो, तर यसपालि भने सङ्घ सरकार आफैले आफ्नो स्वामित्वका केन्द्र मार्फत बुस्टर खोप दिइरहेको छ। केन्द्र सीमित हुँदा भिड पनि बढिरहेको छ। अझ प्रारम्भिक र अतिरिक्त खोप एकै ठाउँबाट दिँदा झन अस्तव्यस्त भएको छ।
यहीँबाट रोग सर्ला जस्तो के व्यवस्थित लापरवाही छ नि नेपाल सरकार के छ तपाईँको चाहिँ अब ठाउँ ठाउँमा वडाले ठाउँ ठाउँमा दिएर गऱ्यो भने राम्रो होला भन्ने।
त्यो वडा वडामा दिएर राम्रो हुन्थ्यो। अब यहाँ त काम छोडेर आउनु पर्छ, दिनभर यस्तो कुर्नुपर्छ, त्यही भएर अलि असजिलो भयो। राम्रो लिनु पर्ने हो, अब आउँछ होला पालो।
यसअघि सरकारले पुस 20बाटै अग्रपंक्तिको जनशक्ति र रोग प्रतिरोधी क्षमता कम भएकालाई अतिरिक्त खोप दिने घोषणा गरेको थियो। बिना तयारी गरिएको त्यो घोषणा तत्कालै फिर्ता लिएको सरकारले त्यसपछि पनि व्यवस्थापकीय पक्षमा कुनै काम नगरेको अहिलेको अस्तव्यस्तताले देखाएको छ। ठूलो जनसङ्ख्याले खोपको पुरा मात्रा पाइसकेको 6 महिनाभन्दा बढी भइसकेकाले महामारीसँग जुझ्न अतिरिक्त खोप आवश्यक भइसकेको छ। तर सरकारले मानवीय क्षति रोक्न भन्दा राजनैतिक खपतको मानसिकता राखेर घोषणाका लागि मात्र घोषणा मात्र गरेको अस्तव्यस्तताका यी दृश्यले पुष्टि गरेको छ। क्यामेरामा सञ्जय घिमिरे र योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके।